प्रश्न नम्बर 54 मा छ, दैनिक पाठयोजनाभित्र नपर्ने अङ्ग कुन हो? अप्सन कमा छ उद्देश्य, खमा स्वमूल्याङ्कन, गमा छ क्रियाकलाप, घमा छ मूल्याङ्कन। यसको सही एन्सर हो अप्सन ख स्वमूल्याङ्कन। प्रश्न नम्बर 55 मा छ, कुन शिक्षण विधिमा सिकारुलाई बढी ध्यान केन्द्रित गर्न सकिन्छ? कुन शिक्षण विधिमा सिकारुलाई बढी ध्यान केन्द्रित गर्न सकिन्छ? अप्सन कमा छ परियोजना विधि, खमा छ व्याख्यात्मक विधि, गमा छ विद्यार्थी केन्द्रित शिक्षण विधि, घमा छ शिक्षक केन्द्रित विधि। यसको सही एन्सर हो अप्सन गमा छ विद्यार्थी केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 56 मा छ, प्रश्नोत्तर विधिको सुरुवात कुन व्यक्तिबाट भएको हो? प्रश्नोत्तर विधिको सुरुवात कुन व्यक्तिबाट भएको हो? अप्सन कमा छ रुसो, खमा छ जोन डिबे, गमा छ क्लिन्टन, घमा छ सुकरात। यसको सही एन्सर हो अप्सन घमा छ सुकरात। प्रश्न नम्बर 57 मा छ, व्याख्यान विधि कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ? व्याख्यान विधि कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ? अप्सन कमा छ कक्षाको बीचबीचमा आवश्यकता अनुसार व्याख्या गर्न, अप्सन खमा छ पाठको सुरुमा वा प्रारम्भ गर्दा, गमा छ पाठप्रति उत्प्रेरणा जगाउन, प भएछ यहाँ पा हुनुपर्ने, घमा छ माथिका सबै, अप्सन ग घ माथिका सबै। यसको सही एन्सर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 58 मा छ, प्राथमिक तहका शिक्षण विधिहरूमध्ये प्रभावकारिताको दृष्टिकोणले कमजोर विधि कुन हो? अप्सन कमा छ मनोरञ्जन विधि, अप्सन खमा छ खेल विधि, अप्सन गमा छ व्याख्यान विधि, अप्सन घमा छ अभिनय विधि। यसको सही एन्सर हो अप्सन गमा छ व्याख्यान विधि। प्रश्न नम्बर 59 मा छ, सिकाइ उत्तेजना प्रतिक्रियाको आधारमा नभई बालबालिकाको बौद्धिक क्षमताका आधारमा हुन्छ भन्ने कुरामा जोड दिने सिद्धान्त कुन हो? अप्सन कमा छ संज्ञानात्मक सिद्धान्त, खमा छ सामाजिक सिकाइ सिद्धान्त, गमा छ व्यवहारवादी सिद्धान्त, घमा छ निर्माणवादी सिद्धान्त। यसको सही एन्सर हो अप्सन कमा छ संज्ञानात्मक सिद्धान्त। प्रश्न नम्बर 60 मा छ, तलका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? तलका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? अप्सन कमा छ अनुसन्धान, अप्सन खमा छ प्रश्नोत्तर, गमा छ छलफल विधि, घमा छ खोज विधि। यसको सही एन्सर हो अप्सन खमा छ प्रश्नोत्तर विधि। अब क्वेसन नम्बर 61 मा छ, छोटो समयमा नै धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? छोटो समयमा नै धेरै विद्यार्थीहरूलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? अप्सन कमा छ व्याख्यान र प्रवचन विधि, खमा छ प्रश्नोत्तर विधि, गमा छ प्रदर्शन विधि, घमा छ खोज विधि। यसको सही एन्सर हो अप्सन कमा छ व्याख्यान र प्रवचन विधि। प्रश्न नम्बर 62 मा छ, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? अप्सन कमा छ छलफल विधि, खमा छ प्रश्नोत्तर विधि, गमा छ प्रयोगात्मक विधि, घमा छ छलफल विधि। यसको सही एन्सर हो अप्सन कमा छ छलफल विधि। प्रश्न नम्बर 63 मा छ, समस्या समाधान विधिको पहिलो चरणमा कुन पर्दछ? समस्या समाधान विधिको पहिलो चरणमा कुन पर्दछ? अप्सन कमा छ परिकल्पनाको परीक्षण, अप्सन खमा छ समस्या पहिचान, अप्सन गमा छ समस्याको अध्ययन, घमा छ परिकल्पना निर्माण।
यसको सही एन्सर हो अप्सन ख समस्या पहिचान। प्रश्न नम्बर 64मा छ, ग्रेडिङ शब्दको शाब्दिक अर्थ कुन हो? ग्रेडिङ शब्दको शाब्दिक अर्थ कुन हो? अप्सन कमा छ सिकाइको स्तर, खमा छ तह वा श्रेणी, गमा छ सिकाइको अवस्था, घमा छ आन्तरिक सिकाइ। यसको सही एन्सर हो अप्सन खमा छ तह वा श्रेणी। प्रश्न नम्बर 65मा छ, विज्ञान विषय शिक्षण गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? विज्ञान विषय शिक्षण गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? अप्सन कमा छ निर्देशित खोज विधि, खमा छ व्याख्यान विधि, गमा छ व्याख्यानात्मक विधि, घमा छ अभिनय विधि। यसको सही एन्सर हो अप्सन कमा छ निर्देशित खोज विधि। निर्देशित खोज विधि।